हमला हमला।
नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको 3 दिने राजकीय भ्रमण सकिएको छ र प्रधानमन्त्री निकै उत्साहित भएर स्वदेश पनि फर्कन लाग्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा धेरै महत्त्वपूर्ण समझदारी र सहमति बनेको छ। नेपालको समृद्धि र विकासमा भारतले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र भारतीय प्रधानमन्त्रीले भन्नुभएको छ अब सगरमाथादेखि सागरसम्म नेपालको सम्बन्ध रहनेछ भनेर उहाँले उद्घोष पनि गरिसक्नु भएको छ। नेपालको समृद्धि र विकासमा आफू जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको उहाँको दृष्टिकोण बाहिर आइसकेको छ। त्यसैले अब नेपालमा विकास र समृद्धिको यात्रा सुरु भएको हो त? प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केमिस्ट्री मिलेको हो त? अब साँच्चीकै दरारहरू हटेको हो त? असमझदारी हटेको हो त? अब समझदारी र साँच्चीकै भनिने सहकार्यमा दुवै देश मिलेर जानको लागि तयार भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गरेर समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी देशका शीर्ष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्छौँ, साक्षात्कार गर्छौँ, निकास खोज्छौँ, विकास र समृद्धिको कुरा गर्छौँ। राजनीतिक स्थायित्व छ देशमा। यतिखेर वाम गठबन्धनको सरकार छ, केपी शर्मा ओलीसँग 2/3 मत छ र उहाँले पार्लियामेन्टमा जसरी आफूलाई शक्तिशाली प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभयो, भारतमा पनि उहाँले जुन किसिमको प्रस्तुति गर्नुभयो सबैले प्रशंसा गरेका छन्। यो भ्रमण सबै नेपालीको लागि एउटा खुसीको सन्देश र सङ्केत पनि प्रवाह गर्न उहाँ सफल हुनुभएको छ। हाम्रो बीचमा पहिलो पटक प्रधानमन्त्रीको भ्रमण दलमा नेपालका कलाकारहरू पनि सहभागी भए र साँच्चीकै कलाकारहरूले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्। चलचित्रको कुरा गरौँ, गीत र सङ्गीतको कुरा गरौँ, सांस्कृतिक कुरा गरौँ। त्यसैले आजको कार्यक्रममा हामी नेपालको जनताको बीचमा अत्यन्त पपुलर लोकप्रिय महानायक राजेश हमाल आजको कार्यक्रममा म ऋषि धमलाको साथमा हुनुहुन्छ। राजेशजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार सर।
निकै खुसी हुनुहुन्छ?
होइन, राम्रो लागिरहेछ।
पहिलोपटक प्रधानमन्त्रीको भ्रमण दलमा सदस्य बनेर आउनुभयो भारत।
हो,
किन आउनुभयो, के पाउनुभयो तपाईँले भारत आएर?
होइन, पाउने नपाउने भन्दा पनि अब यसपालिको सरकार विशेष गरी केपी ओलीजीले चाहिँ एउटा भनौँ न नजिर पनि बसालिदिनु भएको छ र उहाँले आफ्नो भ्रमण दलमा विभिन्न क्षेत्रको विभिन्न पृष्ठभूमिको व्यक्तिहरूलाई समावेश गर्नुको साथसाथमा एउटा कलाकारिता क्षेत्रबाट पनि एउटा प्रतिनिधित्वको रूपमा चाहिँ नि समावेश गर्नुभएको छ हामीलाई। त्यो हिसाबमा चाहिँ नि कलाकारिता क्षेत्रलाई पनि राष्ट्रले गम्भीरतापूर्वक लिन्छ। राष्ट्रको विकासमा, राष्ट्रको समृद्धिमा कलाकारिता क्षेत्रको पनि योगदान छ भन्ने सङ्केत पनि हो हाम्रो लागि, जसले चाहिँ हामीलाई अझ थप हौसला दिन्छ हाम्रो क्षेत्रको व्यक्तिहरूलाई।
त्यसो भए प्रधानमन्त्री ओलीले भ्रमण दलमा राजेश हमाललाई सहभागी गराएर राम्रो काम गर्नुभयो।
होइन, हामी खुसी छौँ किनकि मैले अघि भने जस्तै राष्ट्रले पनि एक हिसाबले चाहिँ नि महत्त्व दिएको राष्ट्रिय अङ्गको रूपमा र अर्को हिसाबमा चाहिँ नि अब द्विपक्षीय जुन एउटा हाम्रो सम्बन्ध छ, भारत र नेपालको सम्बन्ध छ, भारत र नेपालको सम्बन्ध त खालि राजनीतिमा मात्रै सीमित त छैन नि।
तर बहस त राजनीति विषय मात्रै बढी भएको छ राजेश हमालजी, तपाईँलाई थाहा छ होला।
हो, राजनीतिमा हुन्छ, होइन, त्यो पाटो त असाध्यै गहन पाटो हो नि त। राजनीति विषयमा त त्यो त फोकसमा छँदैछ, तर त्यसका अन्य बाई प्रडक्टहरू पनि त छन् नि दुई राष्ट्रका चाहिँ सम्बन्धलाई चाहिँ नि दरिलो बनाउनुमा। विशेष गरिकन भारत र नेपाललाई यदि हामीले कलालाई छुट्याइदियौँ, सिनेमालाई छुट्याइदियौँ, मान्छे टु मान्छेको सम्बन्धलाई छुट्याइदियौँ, संस्कृतिलाई छुट्याइदियौँ, गीत सङ्गीत र केही हदसम्ममा धार्मिक पक्षलाई पनि छुट्याइदियौँ भने त खालि राजनीतिले मात्रै थेग्न त गाह्रो हुन्छ दुई सम्बन्धलाई।
गीत र सङ्गीतलाई छुट्याइदियो भने, तर अहिलेसम्म त राजनीतिले ठेकेको छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बहसको विषय त त्यही भइरहेछ नि राजेश हमालजी।
होइन, राजनीतिले थेगेको छैन भन्दिनँ, तर राजनीतिले मात्रै पनि त थेगेको छैन नि, होइन? अन्य अरू पाटा पनि त छन् नि हाम्रो दुई राष्ट्रको बिचमा, जुन चाहिँ नि असाध्यै महत्त्वपूर्ण पाटाहरू हुन्, जो चाहिँ अदृश्य रूपमा चाहिँ नि त्यसले काम गरिरहेको छ, होइन? दुई देशका नागरिकहरूको सम्बन्धको बिचमा धार्मिक केही हदसम्ममा धार्मिक पक्षलाई लिएर सांस्कृतिक पक्ष, गीत सङ्गीत, होइन, सिनेमा, अब त्यसले त पनि त एउटा अदृश्य शक्ति त सिर्जना गरेको छ नि बिचमा।
तर नेपालको सिनेमा क्षेत्रको कुरा गर्दाखेरि अझै पनि भारतीय चलचित्रहरूको हाबी छ नेपालमा।
अवश्य पनि छ,
भारतीय चलचित्र क्षेत्रको कुरा गर्दाखेरि आज नेपाली बजारमा डोमिनेट छ नि नेपाली चलचित्र, छ कि छैन भन्नुहोस् त?
होइन? त्यसलाई त्यसरी मात्रै पनि हेर्न मिल्दैन, त्यसरी मात्रै पनि हेर्न मिल्दैन, किनकि भारतीय चलचित्रको जुन डोमिनेसन भन्नुभयो तपाईँ, चित्रहरू मैले बुझेँ, भारतीय चलचित्र रुचाइन्छ नेपालमा, होइन, निसन्देह, त्यसमा कुनै शङ्का छैन, रुचाइन्छ, स्वीकार्य छ।
त्यो नेपाली जनताले मूल्याङ्कन गरेका छन् राजेशजी।
तर त्यो भन्दा भन्दै पनि नेपाली चलचित्र चाहिँ नि त्यसको कारणले गर्दा असाध्यै ओझेलमा परेको छ, नेपाली चलचित्रको चाहिँ नि गति नै ठप्प भएको छ भनेर पनि त भन्न मिल्दैन नि,
तर तपाईँहरूले नेपाली चलचित्रकर्मीहरूले भारतीय चलचित्रसँग छ नि प्रतिस्पर्धा गर्नै सक्दैनन्।
होइन? अहिले पनि म हेर्नुहोस्, मेरो विगतका 28 वर्षको अनुभवले पनि त्यही भन्छ र आजको घडीमा आइपुग्दा पनि म एकदम ठोकुवाको साथ भनिदिन्छु, यदि नेपाली दर्शकले रुचाउने खालका चलचित्र, नेपाली चलचित्र हामीले बनाएको खण्डमा भारतीय प्रतिस्पर्धासँग हामी डराउनु पर्दैन, किनकि नेपाली जनसमुदायले आफ्नो रुचिको विषय भयो भने नेपाली चलचित्रलाई नै प्राथमिकतामा राख्नुहुन्छ।
तर नेपाली दर्शकले नेपाली चलचित्रभन्दा भारतीय चलचित्र बढी हेर्छन् हलमा गएर। राजेश हमालजी,
तपाईँले यदि नराम्रो चलचित्र बनाउनु भएको छ भने त न नेपाली हेर्छन् न भारतीय हेर्छन्, होइन? तर मैले के भन्न खोजेको भने यदि दर्शकको चाहना अनुसारको हामीले नेपाली चलचित्र बनायो भने भारतीय चलचित्रको प्रतिस्पर्धासँग चाहिँ नि हामी डराउनु पर्दैन, हामीले यो पनि गर्नु पर्दैन। म त अझ भन्छु, हामी तपाईँले एउटा लोकतान्त्रिक राष्ट्र भएको हुनाले लोकतन्त्रमा एकदमै भारतीय चलचित्र चाहिँ नि हाबी भयो भनेर त्यसलाई प्रतिबन्ध गर्नुपर्छ भन्ने पक्षमा पनि म छैन।
होइन प्रतिस्पर्धा गर्नु पर्यो नि नेपालीहरूले भारतीय चलचित्रसँग,
हो, अनि प्रतिस्पर्धा गर्नको लागि त के हुन्छ भने हामीले पनि त्यही तहको फिल्महरू बनाउनु पर्यो, होइन? त्यही तहको भनेर उनीहरूसँग कम्पिटिसन गर्ने होइन कि हाम्रो नेपाली दर्शकहरूले नेपाली सिनेमामा के रुचि राख्छन् त्यो रुचि अनुसारको चलचित्र बनाउनु पर्यो।
उत्कृष्ट चलचित्र बनाउनु पर्यो नि।
हो, तपाईँले
नेपाल र नेपालीको मन जित्ने चलचित्र बनाउनु पर्यो राजेशजी।
दर्शकहरूको त के इच्छा हुन्छ भने राम्रो चलचित्र हेर्ने, चाहे त्यो नेपाली होस्, चाहे त्यो हिन्दी होस्, चाहे त्यो अङ्ग्रेजी होस्। नराम्रो चलचित्र फेरि कुनै पनि स्वीकार्य हुँदैन। त्यस कारण नेपाली भन्दैमा पनि नेपाली दर्शकले चलचित्र हेर्नेवाला छैन, होइन? ओ भारतीय चलचित्र भन्ने बित्तिकै अन्धोधन्धो जुनै पनि भारतीय चलचित्र पनि हेर्नेवाला छैन, होइन? ए ठुलो इन्डस्ट्रीबाट आएको
त्यस भए नेपाली दर्शकहरू अब चलचित्र हेर्नुभन्दा पहिला कथावस्तु र अभिनय हेर्न थाले।
अवश्य पनि यदि हामीले हाम्रो नजिर पनि त छ नि, अहिले मात्रै होइन विगतमा पनि। तपाईँको म तपाईँलाई भनिदिउँ, मैले सुरुवातमा चलचित्रहरू खेल्दाखेरि एउटा सफल अत्याधिक रुचाइएको भारतीय चलचित्र एक हप्ता चल्थ्यो भने औसत नेपाली चलचित्र मिनिमम पनि तपाईँको 2 हप्तादेखिबाट लिएर 1 महिना चल्थ्यो,
सहरमा मात्रै नेपाली चलचित्र चल्थ्यो नि त,
सम्पूर्ण नेपालमा चल्थ्यो तपाईँको।
तर पनि अझै पनि मधेसमा त नेपाली चलचित्रको प्रभावै छैन।
बरु
मलाई धेरैले भन्छ ऋषि धमलाजी,
केही हदसम्ममा तपाईँको बरु सहरमा हिन्दी चलचित्र केही बढी चलेको जस्तो लाग्थ्यो, तर समग्र नेपालमा हेर्नुभयो भने म मेरो सुरुवातका दिनहरूमा औसत नेपाली चलचित्र, जुन औसत व्यापार गरेका नेपाली चलचित्रहरू मिनिमम 3 हप्ता 1 महिना चल्थ्यो भने एउटा अत्याधिक सफल भारतीय चलचित्र 1 हप्तादेखि 10 दिन चल्दैन थियो, त्योभन्दा बढी चल्दैन, किनकि जतिले रुचाउने हो त्यो 1 हप्तादेखि 10 दिनसम्म निख्रिसकेका हुन्थ्यो। जबकि नेपाली चलचित्र चाहिँ धेरै अवधिमा चल्थ्यो। त्यस कारण तपाईँले यदि मास मार्केट हेर्नुभयो भने नेपालीले आफ्नो मनोरञ्जन चाहिँ नि नेपालीपनबाटै लिन चाहन्छ क्या।
तर नेपालीपनमा त्यो मनोरञ्जन दिन सक्ने सामर्थ्य छैन नि आजको दिनमा राजेश हमालजी।
हो, त्यो सामर्थ्यता चाहिँ नि हामीले आफूलाई पनि
त्यो किसिमको क्वालिटीको चलचित्र तपाईँले बनाउन सक्नु भएन नि।
त्यसो नभन्नुहोस् न, बनाउनै नसकेको होइन, तर सबै बनेका चाहिँ नि छैनन्, होइन?
होइन, जति बन्नु पर्थ्यो त्यति त बन्न सकेन नि आजसम्म।
होइन, केही हदसम्म
28 वर्षसम्म राजेश हमालले खेलेको सबै सर्वश्रेष्ठ चलचित्र बन्न सक्ने राजेश हमालको सबै चलचित्रहरू, सबैले मन पराउने चलचित्र राजेश हमालले पनि अभिनय गर्न सक्नु भएन आज।
होइन। म यस कुरामा चाहिँ नि मान्दिनँ, किनकि तपाईँको यदि दर्शकहरूले नेपाली चलचित्र नरुचाइदिएको भए हामी यसरी निरन्तर नेपाली चलचित्रहरू निर्माण गर्ने चाहिँ नि परिस्थितिमै हुँदैन थियौँ, होइन? म जब चलचित्रमा आएँ, मेरो पहिलो चलचित्र बन्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन। तर जब मेरो पहिलो चलचित्र रिलिज भयो त्यसपछि म 2 वर्ष नबित्दै तपाईँको चाहिँ 18-19 घन्टा नेपाली चलचित्रमै व्यस्त भएँ। त्यसको मतलब त नेपाली चलचित्रले रफ्तार त पक्रेको नि, होइन? दर्शकै नपाएको भए, उनीहरूले पाएको भए
तर तपाईँलाई थाहा छ कतिपय निर्माताहरू चलचित्र बनाएको कारणले भत्ताभुङ्ग भएको, लथालिङ्ग भएको, सम्पत्तिहरू सब सकिएको उदाहरण पनि हाम्रो देशमा छ नि राजेशजी।
त्यो कुन देशमा छैन? हाम्रो नेपालमा अलिकति छ भने भारतमा फेरि त्यही अनुपातमा त्योभन्दा बढी पनि छ, होइन? अझ त मैले भन्दै आइरहेको छु, तपाईँको हेर्नुहोस् न, हामी अहिले भारतमा छौँ, होइन, न्यु दिल्लीमा। हामी भारतीय चलचित्र कुरा गर्दाखेरि कतिवटा चलचित्रको कुरा गर्छौँ? हद से हद कुरा गऱ्यो भने 5-10वटा चलचित्रको कुरा गर्छौँ। त्यो पनि मैले बुझेँ, तर भारतीय चलचित्रको कुरा गर्दा पनि यति ठुलो बजारमा जहाँ 900, 800, 1000वटा चलचित्र बनाइन्छ भारत हिन्दी भाषामा मात्रै, 800देखि 1000वटा चलचित्र बनाउने भाषामा हामीले कुरा गर्दाखेरि चाहिँ जम्मा 5-10वटा, त्यो पनि चर्चित कलाकारको मात्रै कुरा गरेर आउँछौँ हिन्दी भाषाको चलचित्र।
भारतीय चलचित्र बजार त ठुलो छ नि,
बाँकीको 90को त हामी कुरै गर्दैनौँ, बाँकीको 890वटा या 990वटाको त कुरै गर्दैनौँ, होइन? अहिले नै तपाईँले भारतीय चलचित्रको चाहिँ नि 2017मा मलाई 6-7वटा नाम दिनुहोस् भन्यो भने तपाईँले 3-4वटा नाम दिनुहुन्छ होला, त्यो पनि एउटा प्रख्यात कलाकारहरू, भारतीय कलाकारहरूको। तर यो बजारमा पनि नबिर्सिनुहोस् कि 800-900वटा चलचित्र बन्छ, होइन?
तर नेपाली बजारमा चाहिँ राम्रा चलचित्र बनेका छन् पछिल्लो समय, तर हेर्ने दर्शक पनि ह्वात्तै बढेका छन्। तर अहिलेको अवस्थामा नेपाल र नेपालीको मन जित्ने र आफ्नो जुन किसिमको एउटा पहिचान र गरिमा स्थापित गर्ने र सन्देशमूलक चलचित्र नेपालमा किन बन्न सकेन राजेश हमालजी?
तपाईँले यसलाई बुझ्नको लागि चलचित्रलाई अझ गहिराइसँग चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ ऋषिजी। हेर्नुहोस्, चलचित्रहरू हरेक कालखण्डमा आफ्नो समुदायलाई प्रतिबिम्बित गर्ने, उहाँहरूको मनस्थितिलाई प्रतिबिम्बित गर्ने, उहाँको रुचिहरूलाई प्रतिबिम्बित गर्ने हरेक कालखण्डको दर्शकहरूको चलचित्रहरू बनेका छन्।
अझ 50 वर्षको नेपाली चलचित्र बजारको इतिहासलाई कोट्याउँदाखेरि हेर्दाखेरि
हेर्दाखेरि हरेक कालखण्डमा दर्शकको रुचि र समयअनुसारको चलचित्रहरू बनेका छन्।
बनेका छन्, राम्रा चलचित्रहरू बनेका छन्।
सब बनाएको जति सबै त बन्दैन, त्यो चाहिँ असम्भवै छ, आउँदा दिनमा पनि बन्दैन। तर हरेक कालखण्डलाई गर्ने चाहिँ नि कुनै न कुनै चलचित्रहरू तपाईँको हरेक कालखण्ड, तपाईँले हरिश्चन्द्रबाट लिएर आमाबाट लिएर हिजो आज भोलिदेखि मनको बाँधबाट मेरो कालखण्डसम्म हेर्नुभयो भने पनि हरेक अवधिमा नेपाली दर्शकहरूले रुचाएका नेपाली चलचित्रहरू चाहिँ नि बनिरहेकै छन्। नबनाए भए त म तपाईँको चाहिँ नि 28 वर्षसम्म निरन्तर यो नेपाली क्षेत्रमा कसरी लाग्न सक्ने भन्नुहोस् न तपाईँ आफै। यो त जबरजस्ती लाग्ने कुरा होइन।
होइन, चलचित्र धेरै बने तर क्वालिटीको चलचित्र बनेन।
क्वालिटी कस्तो छ भने ऋषिजी, तपाईँले नेपाली होइन
कन्टेन्टमा छ नि सफल भएको चलचित्र बनेन राजेशजी।
बनेनन् नभन्नुहोस् न, बनाएका जति सबै बनेनन् भन्नुहोस्, त्यसमा चाहिँ नि म सहमत छु। बनाएका जति त सबै त कहीँ पनि बन्दैनन्, होइन? न भारतमा बन्छ न अमेरिकामा बन्छ। तर नेपाली चलचित्र आफ्नो समय सापेक्ष आफ्नो समयका चाहिँ नि दर्शकहरूलाई प्रतिबिम्बित गर्ने टाइपका, त्यो बेलाको इस्युलाई, त्यो बेलाको भावनालाई प्रतिबिम्बित गर्ने चलचित्रहरू चाहिँ नि बन्दै बनेनन् भनेर नभन्नुहोस्। म त अझ ठोक्कका साथ के भन्छु भने हरेक कालखण्डमा आफ्ना समुदायको रुचि र भावनालाई र त्यो बेलाको इस्युलाई प्रतिबिम्बित गर्ने चलचित्रहरू कुनै न कुनै मात्रामा हरेक कालखण्डमा बन्दै गए।
किनभने तपाईँ अहिले भारत भ्रमण हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग आउनुभयो, तर नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि भारतीय चलचित्रको फोटोकपी गरिन्छ, धेरैको आरोप छ, यो सही हो?
सबै गरिँदैन, र एकदमै गर्दै गरेन भने पनि म भन्दिनँ, होइन? कुनै कुनै बेलामा हामीले गरे पनि होला। अब त्यो चाहिँ नि हुन्छ पनि। त्यो किन हुन्छ भने कहिले कहिले कृतिहरू सर्जकले हेर्दाखेरि उसले के सोध्छ भने ल यो कृति एउटा भाषामा बनेको छ, एउटा समुदायलाई चाहिँ पस्किनुको लागि बनेको छ, यो राम्रो कृतिलाई लिएर फेरि अर्को समुदायलाई अर्को भाषामा किन नबनाउने भन्ने सोच चाहिँ नि सर्जकमा आउँछ। तर विडम्बना के छ भने हामी कहाँ चाहिँ नि अब भारतीय बनायो भने त बहुसङ्ख्यक नेपाली जनताले त्यो चलचित्र हेरिसकेको हुन्छ, त्यो कृति हेरिसकेको हुन्छ, भारतीय भाषा पनि धेरै नेपालीहरूले बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति अप्ठ्यारो चाहिँ लाग्छ हामीलाई।
होइन, कथा उस्तै हुन्छ भन्छन् भारतीय चलचित्र र नेपाली चलचित्रको कुरा गर्दाखेरि,
मैले बुझेँ, तर यदि हामीले कथावस्तु चाहिँ नि भनौँ हो
पात्रहरू फरक मात्रै हो। आज नेपालमा राजेश हमालले अभिनय गर्नु भएको छ भने भारतमा त्यही चलचित्रमा सलमान खानले अभिनय गरेको छ। अभिनयकर्ताहरू कलाकारहरू फरक छ, तर कथावस्तु फरक भएन, कथावस्तु फरक हुन सकेन।
होइन, त्यो गर्नु एकदमै राम्रो हो भनेर त म भन्दिनँ, तर यसको जस्टिफिकेसन कसरी दिन मिल्छ भने मैले अघि भने नि, एउटा समुदायलाई पस्किने एउटा भाषामा बनाएको कृति एउटा सर्जकले सोध्छ कि अब म यसलाई यसमा किन अनुवाद नगर्ने, यसलाई नेपालीमा अनुवाद गरेर नेपाली दर्शकहरूलाई पनि बनाउनु यो राम्रो चिज। जस्तो हाम्रो गीता संस्कृतमा लेखियो, त्यसपछि नेपालीमा लेखियो, त्यसपछि जर्मनले मन पराएर जर्मनमा पनि अनुवाद गरे, होइन? तपाईँको अङ्ग्रेजीले रुचाएर अङ्ग्रेजीमा पनि अनुवाद भएको छ। राम्रो कृतिहरू त सबैमा धेरै भाषाहरूमा अनुवाद भएको छ नि। एउटा भाषा एउटा संस्कृतिले ल्याएको राम्रो कृति अर्को भाषा अर्को संस्कृतिको मान्छेलाई पनि किन बुझ्ने फाइदा नदिने भन्ने हिसाबले गरेको होला।
तर कुनै चलचित्र तपाईँलाई थाहा छ 100मा 100 नै भारतको फोटोकपी हुन्छ,
त्यो गर्नु चाहिँ नि हाम्रो कहीँ न कहीँ अलिकति
त्यो रोक्न सक्छै सक्दैन हामीले।
हामीले त्यसलाई अब नगर भनेर प्रतिबन्ध त लगाउन सक्दैनौँ। अब हामीले रोक्ने गरेको तरिका चाहिँ नि कस्तो हो भने यदि दर्शकहरूले त्यसलाई रुचाइदिनु भएन, दर्शकहरूले त्यसलाई चाहिँ नि तिरस्कृत गर्नुभयो भने त्यो आफसे आफ रोकि नै हाल्छ। तर त्यसरी बनाएका चलचित्रहरू तपाईँ जस्तो समीक्षकले मात्रै नरुचाउने तर फेरि दर्शकले रुचाइदिने भयो भने चाहिँ नि फेरि रोक्न गाह्रो हुन्छ। किनकि अब सिनेमाकर्मीहरूको उद्देश्य त के हुन्छ भने दर्शकले
अनि दर्शकले मन पराउनु पर्यो। नेपालीहरूले चलचित्र मन पराउँछ भने हेर्दाखेरि ठिक हुन्छ, तर निर्माता र निर्देशकले त्यो चलचित्र बनाउँदाखेरि देश र जनतालाई कति फाइदा हुन्छ भन्ने सोच्नुपर्छ।
अब तपाईँ जस्तो व्यक्तिले हो, तर अब दर्शकहरूले हेरेपछि त जनतालाई त कुनै न कुनै हिसाबबाट त फाइदा भइरहेका छ नि, उहाँहरूलाई त इन्टरटेन भएको छ होइन।
चलचित्र भनेको मनोरञ्जन मात्रै हो र राजेश हमालजी?
मनोरञ्जन चलचित्रबाट छुट्याउन मिल्दैन होइन। चलचित्र तपाईँको चाहिँ नि हरेक चलचित्र भने किताब जस्तो हो तपाईँको, हेर्नुहोस् न होइन।
धेरै कुराहरू चलचित्रमा प्राप्त गर्न सक्छ, हेर्न सक्छ, मनोरञ्जन लिन सक्छ।
ज्ञानभन्दा पनि तपाईँले के लिनुहोस् भने तपाईँ एउटा पुस्तकालयमा जानुभयो भने
उसमा नेपाली चलचित्रलाई तपाईँ पुस्तकालयमा रूपान्तरण गर्न चाहनुहुन्छ?
चलचित्र भनेको जसरी पुस्तकालय हो, जसरी पुस्तकालयमा तपाईँ जानुभयो भने गम्भीर से गम्भीर विषयवस्तुमा पनि पाउनुहुन्छ, फ्याक्ट्स तथ्याङ्कमा पनि पाउनुहुन्छ, फिक्सन हल्का फुल्का मनोरञ्जनात्मक पुस्तकहरू पनि पाउनुहुन्छ होइन, गम्भीर से गम्भीर चाहिँ नि पत्रिकाहरू पाउनुहुन्छ, फेरि हल्का फुल्का कार्टुनवाला हाँस्ने खेल्ने टाइपको पनि पाउनुहुन्छ।
पुस्तकालय हो भनेर तपाईँले जस्टिफाई गर्नुभयो।
त्यस्तै हिसाबले चलचित्रहरू पनि त्यस्तै हुन्छन्। तपाईँले के उद्देश्यले बनाउन लाग्नुभएको? यदि तपाईँले एकदमै राष्ट्रलाई प्रतिबिम्बित गर्ने, राष्ट्रको इतिहासलाई प्रतिबिम्बित गर्ने भने तपाईँले त्यही अनुसारको चलचित्र बनाउनुहुन्छ। होइन मलाई यो गर्दिनँ, म खालि दर्शक आएर चाहिँ 2.5 घन्टा एकदम मनोरञ्जन लिनु पर्यो, आफ्नो चाहिँ चिन्ता र आफ्नो चाहिँ दैनिकीलाई बिर्सिएर एउटा नयाँ दुनियाँमा गएर हाँसो मजाक आनन्द लिएर होइन, एउटा कल्पनाको दुनियाँमा छिरेर त्यत्तिकै एउटा सपनाको चाहिँ दुनियाँमा छिराउँछु म।
होइन, 2.5 घन्टा अथवा 3 घन्टा हलमा गएर चलचित्र हेर्दाखेरि दर्शकहरूले साँच्चीकै त्यो चलचित्र हेरिसकेपछि छ नि केही सन्देशहरू, सूचनाहरू प्राप्त गर्न सक्छन्, मनोरञ्जनहरू समग्र रूपमा कुरा गर्दाखेरि।
सबै चलचित्रको त्यही उद्देश्य हुँदैन नि। कुनै कुनै चलचित्रले के उद्देश्य गर्छ भने होइन म दर्शकहरूलाई आएर खालि हँसाउँछु, अनि दर्शकहरूलाई पनि आफूले हाँसेपछि त्यो परिपूर्ति हुन्छ। कोही दर्शकहरू भन्छ होइन मलाई यार यो सिनेमा धेरै सोच्ने धेरै दिमाग ख्याउने सिनेमा मन पर्दैन, म सिनेमा हल्का फुल्का हेर्छु भन्छ।
हल्का फुल्का चलचित्र बनाउनेहरू पनि धेरै छन्।
अब कोही व्यक्ति होला, कोही व्यक्तिले भन्ला होइन मलाई यो हल्का फुल्का यस्तो टाइपको फिल्म मन पर्दैन, मलाई त गएर यस्तो फिल्म हेर्न मन लाग्छ जहाँ चाहिँ कुनै विषयमा गहन अध्ययन होस्, ताकि त्यो सिनेमा हेरिसकेपछि म आफ्नो साथीभाइसँग बसेर त्यसको बारेमा गम्भीर रूपमा केही कुराहरू गर्न सकौँ, डिस्कस गर्न सकौँ, त्यस्तो विषयवस्तुको चलचित्र मात्रै मनपर्छ भन्ने पनि हुन्छन् होला। तर अब चलचित्रको आफ्नो आफ्नो उद्देश्य हुन्छ बनाउने होइन।
त्यसमा राजनीतिक विषयवस्तुमा नेपालमा जति चलचित्र बनेको छ त्यो सफल भएन, तपाईँलाई थाहा छ राम्रोसँग, तपाईँले अध्ययन पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ। तर मनोरञ्जनको फर्मुला जसरी दिन सक्छ त्यो चलचित्र सफल भएको छ। कारण के रहेछ?
एक त के छ भने अब हामी जब मनोरञ्जनको चलचित्र बनाउँछौँ या आफ्नो कल्पनालाई चाहिँ गरेर बनाउँछौँ, त्यो चलचित्रहरू बनाउँदाखेरि त्यति धेरै तथ्य, तथ्याङ्क, वास्तविकता सबै कुराहरू मिलाउनुमा जानु पर्दैन होइन। तपाईँ कुनै राजनीतिक विषयवस्तुलाई बनाउनुहोस्, कुनै कालखण्डलाई प्रतिनिधि गरेर बनाउनुहोस्, होइन म 2007 सालको क्रान्तिलाई बनाउँछु या 46 सालकोलाई बनाउँछु या 62-63कोलाई बनाउँछु या माओवादी जनयुद्धको बारेमा बनाउँछु भन्यो भने फेरि त्यही हिसाबको चाहिँ नि अध्ययन, तथ्याङ्क, त्यही हिसाबका चाहिँ नि एटमोस्फियर गर्नुलाई चाहिँ नि धेरै गाह्रो हुन्छ। विषयवस्तुमा पनि गहिराइमा जानुपर्ने हुन्छ,
त्यस्ता पात्रहरू पनि चाहियो, कन्टेन्ट चाहियो।
पात्रहरू चाहियो, अनि त्यो सबै गर्नको लागि पुँजी पनि बढी लाग्छ। बाहिरबाट हेर्दाखेरि त एकदम उ देखिन्छ, तर तपाईँ त्यही गहिराइमा गएर जस्तो नेपालको अब म राणाकालको बेलामा बनाउँछु भन्यो भने तपाईँको कति खर्चिलो होला भन्नुहोस् त। राणाहरूको लाइफस्टाइल, त्यो बेलाको जङ्गबहादुरको चाहिँ नि घोडाबाट लिएर बग्गीबाट लिएर दरबारबाट लिएर उसको जीवनशैली देखाउनको लागि त तपाईँ धेरै कुराहरूको चाहिँ आवश्यकता पर्छ नि।
जस्तो दरबार हत्याकाण्डको कुरा गर्दाखेरि
दरबार हत्याकाण्ड गर्दाखेरि हुबहु त्यही एटमोस्फियर बनाउनु पर्यो होइन, त्यही किसिमको चाहिँ जीवनशैलीहरू प्रतिबिम्बित हुनु पर्यो चलचित्रमा। त्यो गर्दाखेरि धेरै पुँजी पनि लाग्छ। तर तपाईँले खालि आफ्नो काल्पनिक कथावस्तु बनाउनुहुन्छ, हल्का फुल्का मनोरञ्जन दिनुहुन्छ भन्यो भने फेरि त्यो कम बजेटमा पनि बन्छ र दर्शकको इच्छा पनि पूर्ति हुन्छ। त्यसैले पनि हामीलाई एकदमै तथ्याङ्कमा रहेर ऐतिहासिक चलचित्र, वास्तविकतामा आधारित चलचित्र बनाउन पुँजीले पनि अलिकति भ्याउँदैन र अध्ययन पनि त्यही अनुसारको चाहिन्छ। त्यसले गर्दाखेरि पनि हामी अलिकति त्यसमा चाहिँ पछाडि छौँ।
हमलाको हमला।
विकास र समृद्धिको युग सुरु भयो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न थाल्नु भएको छ पछिल्लो समय, र मोदीले पनि भन्नुभयो अब म ओलीको साथमा मिलेर काम गर्न चाहन्छु, उहाँलाई सहयोग गर्छु भनेर भन्नुभएको छ। अब ठ्याक्कै मलाई बताइदिनुहोस्, नेपालमा विकास र समृद्धिको लागि कुनै चलचित्र बनाउन सकिन्छ? अब उदाहरणीय काम गर्न सकिन्छ देश कसरी विकास गर्ने भनेर?
हेर्नुहोस्, हाम्रो चलचित्र जुन रफ्तारमा बगिरहेछ नि ऋषिजी, त्यसबाट सन्तुष्ट हुने धेरै पाटोहरू छन्, असन्तुष्टि हुने पक्ष पनि छन्, तर सन्तुष्टि हुने पक्ष पनि छन्। हामी क बिन्दुबाट ख बिन्दु सरेकै छौँ, हेर्नुहोस्, हामी ठप्प छैनौँ र ढिलो चाँडो जस्तोसुकै रफ्तार भए पनि हामी रफ्तारमा चाहिँ नि छौँ। र जबसम्म हामी रफ्तारमा हुन्छौँ, ढिलो चाँडो जेसुकै भए पनि एउटा नयाँ मोड त हामी लिइहाल्छौँ। त्यस कारण नेपाली चलचित्रसँग चाहिँ नि एकदमै आशा नहुने भन्ने चाहिँ नि हामी छैनौँ, किनकि यसको एउटा रफ्तार छ, एउटा गति छ।
किनभने अब हामीले छ नि कुशासन अन्त्य गर्दै देशलाई सुशासनतिर अगाडि बढाउनुपर्छ, भ्रष्टाचार अन्त्य गर्दै समृद्धि र सम्पन्न नेपाल बनाउनुपर्छ।
हो,
राय समाज अहिलेको हाम्रो एजेन्डा भनेको राष्ट्रिय एजेन्डा हो। चलचित्र कर्मीहरूले त्यतातिर ध्यान दिन सक्दैन। अब त्यो किसिमको चलचित्र बनाउन सक्दैन।
अवश्य पनि। होइन, अहिले के छ भने तपाईँको हेर्नुहोस्, जसरी हाम्रो अहिले प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको यहाँ भ्रमण भइरहेछ होइन, यो भ्रमणलाई त अझ म कसरी हेर्छु भने जसरी मोदीजीले आफ्नो चाहिँ नि आजभन्दा 4 वर्ष अगाडि अत्याधिक बहुमतले चाहिँ नि भोट विजय गरेर उहाँ चाहिँ नि एउटा दोहोरो प्रधानमन्त्रीको रूपमा चाहिँ नि हाम्रो राष्ट्र लगायत अन्य ठाउँमा भ्रमण गर्नुभयो, त्यही तुलनामा चाहिँ नि आज म केपी ओलीजी हाम्रो प्रधानमन्त्रीज्यूको भ्रमणलाई हेरिरहेको छु होइन।
उस भए मोदी र ओलीको केमिस्ट्री मिलेको छ।
उहाँ पनि अत्याधिक भोट लिएर होइन बहुमतको सरकारलाई चाहिँ नेतृत्व गर्दै यहाँ आउनुभएको छ। र सबैभन्दा राम्रो कुरा उहाँले के कुरा गर्नुभएको छ भने तपाईँको हामीहरूको अहिलेको जुन भ्रमण छ त्यो भ्रमण चाहिँ नि समानताको रूपमा, एउटा इक्वल ग्राउन्डको रूपमा, एउटा सार्वभौम स्वतन्त्र राष्ट्रले अर्को सार्वभौम स्वतन्त्र राष्ट्रसँग जसरी डिल गर्नुपर्ने हो, जसरी आफ्नो चाहिँ कारोबार गर्नुपर्ने हो, त्यही तहमा रहेर गरिन्छ भन्नुभएको छ होइन।
उहाँले भन्नुभयो प्रधानमन्त्रीले बराबरीको हाराहारीमा अब हामी कुरा गर्छौँ, समझदारी विकसित गर्छौँ, अगाडि बढ्छौँ भनेर प्रधानमन्त्री ओलीले मोदीसँग भन्नुभएको छ, आफ्नो कुरा राख्नु भएको छ वान टु वान कुराकानीमा।
हो, त्यो राम्रो पक्ष हो होइन। हो हो, त्यो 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 भन्नु नै, त्यो भन्नुको मतलब म यसलाई चलचित्रसँग पनि जोड्न चाहन्छु कि त्यो भन्नुको मतलब हामीले यो भनिरहेनौँ कि नेपाल एकदमै भारतभन्दा पनि शक्तिशाली छ, नेपाल अब चाहिँ नि आफै चाहिँ नि एकदमै हामी उ गर्छौँ भन्न खोजेको होइन होइन।
राजेशजी,
हाम्रा आफ्नो जुन कमजोरीहरू छ त्यसलाई हामी स्वीकार गरेरै, हाम्रा विभिन्न कमजोरी छ, आर्थिक कमजोरी छ, राष्ट्रको चाहिँ नि जुन हाम्रो सानो राष्ट्र पनि छ, विभिन्न कमजोरी छ, तर त्यो हुँदाहुँदै पनि हामी सार्वभौम छौँ, हामी स्वतन्त्र छौँ र हामी चाहिँ नि आफ्नो विकासको गति तय गर्नमा पनि सक्षम छौँ। त्यसकारण अब हाम्रो छिमेकी राष्ट्रहरूले चाहिँ नि हाम्रो गतिको लागि चाहिँ नि साथ दिनु पर्यो, चाहे त्यो आर्थिक हिसाबको होस्, चाहे त्यो सामाजिक हिसाबको होस्, चाहे त्यो चाहिँ नि अब राजनीतिक चाहिँ नि कुनै सुमधुर सम्बन्ध राखेर होस्। किनकि अहिले उहाँले चाहिँ असाध्यै स्टेबल गभर्मेन्टको पनि अपेक्षा गर्नुभएको छ नेपालमा होइन। हाम्रो प्रधानमन्त्रीज्यूले अर्को 5 वर्ष स्टेबल गभर्मेन्ट भयो भने चाहिँ नि उहाँकै एउटा दह्रो पोलिसीमा विभिन्न कार्यहरू हुनसक्छ। अब त्यसलाई चाहिँ नि अब हामी एउटा त्यही राष्ट्रको चाहिँ नि एउटा क्षेत्र ओगटेको मान्छेलाई पनि यो त असाध्यै खुसीको क्षेत्र ऊ हो, किनकि सबैतिरबाट समृद्धि छायो भने त
देशलाई परिवर्तन गर्नको लागि जे पनि गर्न सकिन्छ भने अनिल कपुरको एउटा फिल्म जस्तै गरी नेपालमा त्यो किसिमको विकास गर्न सक्छन् अहिलेको अवस्थामा एक दिनमा चमत्कारी?
हेर्नुहोस्, अहिले नै तपाईँले चाहिँ नि कन्ट्राडिक्ट गरिदिनु भयो। तपाईँलाई हुबहु भारतीय चाहिँ नकल भएको चलचित्र मन पर्दैन भन्नुभयो, अब तपाईँले नजिर दिनुहुन्छ फेरि यहीँको।
होइन, अनिल कपुरको कुरा गरेको मैले, उहाँको अभिनयको कुरा गरेको।
मैले ठिक भएँ, अब उहाँ पनि त यहीँको हो नि, ठिक छ
एकजना व्यक्तिले चाह्यो भने समाजलाई एक दिनमा रूपान्तरण गर्न सक्छ भन्ने सङ्केत त त्यतिखेर सन्देश त दिन सक्नु भएको थियो नि उहाँले चलचित्र मार्फत।
हो। अब त्यो त एउटा तपाईँको कस्तो हुन्छ भने त्यो त एउटा बिम्बको रूपमा लिइन्छ नि। एउटा व्यक्तिले एकै दिनमा कुनै पनि राष्ट्रमा चाहिँ नि फेरबदल ल्याउन सक्दैन, तर त्यो एउटा बिम्बको रूपमा हो कि एउटा सही व्यक्तिले चाह्यो भने धेरै कुरा गर्न सम्भव छ भनेर एउटा प्रेरणादायक चाहिँ नि भूमिका उहाँले निर्वाह गर्नुभएको। अब चलचित्रमा चाहिँ नि के छ भने सबै कुरा 2.5 घन्टा 3 घन्टामा चाहिँ नि एकदम निष्कर्षमा ल्याएर त्यसलाई टुङ्गो लगाइन्छ। जीवनमा त 2.5-3 घन्टामा चाहिँ नि निष्कर्षमा ल्याउन सकिँदैन होइन, एक दिनमा ल्याउन सकिँदैन। तर त्यस्ता चलचित्रहरूले चाहिँ नि एउटा बिम्बको रूपमा काम गर्छन्, एउटा प्रेरणादायक चाहिँ नि गराउँछन्।
त्यसमा तपाईँले हेर्नु भएको छ, प्राविधिक पक्षमा हामी बहस गरौँ, नेपाली चलचित्र र भारतीय चलचित्र अथवा अङ्ग्रेजी चलचित्रको कुरा गरौँ, कलिउड बलिउड हलिउडको कुरा गर्दाखेरि त्यो किसिमको स्तरको चलचित्र अब नेपालमा बन्न थालेको हो, प्राविधिक पक्षमा सबल चलचित्र बनेको छ। राजेशजी,
हेर्नुहोस्, हामीले हरेक राष्ट्रको विकासको क्रम, हरेक राष्ट्रको चाहिँ नि उन्नतिको क्रम चाहिँ नि आफ्नै राष्ट्रको भूगोल, सामाजिक परिस्थिति, आर्थिक परिस्थिति हेरेर हुन्छ, होइन? त्यस कारण यस्ता कुराहरू चाहिँ नि अन्य राष्ट्रहरूसँग तुलना गर्न मिल्दैन। हामीले तुलना गर्ने हो भने आफ्नै विगतसँग तुलना गर्ने हो। हामी कहाँ थियौँ, कहाँ छौँ र कहाँ जाँदैछौँ, होइन? त्यसरी तुलना गर्ने। अरू कहाँ थिए, कहाँ छन् र कहाँ जाँदैछन् भन्यो भने त एउटा भनिन्छ नि, घाँटी हेरेर हाड निल्नु भने जस्तो, होइन? हामीले त आफ्नो घाँटी अनुसारकै हाड त चपाउनु पर्यो।
त्यसो भए अन्तर्राष्ट्रिय स्तरको चलचित्र नेपालले बनाउन सक्छ।
अवश्य पनि सक्छ। अन्तर्राष्ट्रिय चलचित्र बनाउने भनेको तपाईँको एकदम भारतीय पनि तपाईँको मूलधारको चलचित्र जुन चाहिँ नि करोडौँ लागि गरेर हुन्छ, अरू करोडौँ गरेर हुन्छ, त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा सही रूपमा त रुचाइएको हुँदैन नि। त्यो पनि एउटा मनोरञ्जन पाटोलाई मात्रै पूर्ति गरेको हुन्छ नि, होइन? अब चलचित्रहरू साँच्चीकै अन्तर्राष्ट्रिय गर्ने, अन्तर्राष्ट्रिय समीक्षकले रुचाउने, अन्तर्राष्ट्रिय फेस्टिभलमा रुचाउने भनेकोलाई त धेरै खर्च गर्नै पर्दैन। खालि गहन विषयवस्तु हुनु पर्यो, राम्रो प्रस्तुति हुनु पर्यो, राम्रो कलाकारिता हुनु पर्यो, राम्रो फोटोग्राफी हुनु पर्यो। यति भएको खण्डमा तपाईँले जुन विषयवस्तु पस्किँदै हुनुहुन्छ त्यसमा चाहिँ नि गहिराइमा अध्ययन हुनु पर्यो, त्यो वास्तविक लाग्नु पर्यो, कलाकार गर्नेले कलाकारिता वास्तविक लाग्नु पर्यो। अब त्यो सबै गर्नको लागि त धेरै तामझाम पनि गर्नु पर्दैन, धेरै खर्च पनि लाग्दैन, होइन? त्यस कारण अन्तर्राष्ट्रियमा जाने भनेको त त्यही टाइपको चलचित्र हो नि। तपाईँले अब बलिउडको पनि अब एकदमै प्रख्यात कलाकारहरूको चाहिँ नि मनोरञ्जनात्मक चलचित्र बनायो भन्दैमा त्यो सारा अन्तर्राष्ट्रियले रुचाउने भन्ने त हुँदैन,
त्यसमा सबै चलचित्र ओस्कार जित्न सक्दैनन्।
सक्दैन। कसरी सक्छन् ऋषिजी?
नेपालमा ओस्कार जित्ने चलचित्र बनेको छ,
छैन, छैन,
त्यो बन्न सक्ला? अब
किन नसक्ने?
कति वर्ष लाग्ला राजेश हमालजी?
हेर्नुहोस्, यसको एउटा कुरा छ, अस्कार आफैमा एकदमै त्यसलाई मापदण्ड बनाइहाल्न पनि जरुरी छैन। अस्कारमा गयो भने राम्रो पनि हो, किनकि अब संसारले चाहिँ नि मानेको चाहिँ नि अवार्ड हो त्यसलाई, होइन? तर त्यसको मापदण्डमै खरो उत्रियो भने चाहिँ नि हाम्रो चलचित्रहरू सक्षम भए नत्र भएनन् भन्नु पनि छैन कि, किनकि हाम्रो एउटा रफ्तारमा जाने हो। तर अब अस्कारमा जाँदै सकिन्न भन्ने पनि होइन। अस्कारमा जानको लागि मैले अघि पनि भने, जुन विषयवस्तु तपाईँ पस्किनुहुन्छ त्यसमा गहिराइमा तपाईँमा अध्ययन छ, त्यसलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ, राम्रोसँग छायाङ्कन गर्नुभएको छ भनी रुचाइन्छ। हेर्नुहोस्,
राजेशजी, तपाईँ प्रधानमन्त्री ओलीको भ्रमणमा आउनुभयो, भारत भ्रमणमा आउनुभयो, तर तपाईँले छ नि कलाकारहरूसँग कुराकानी गर्नुभयो, भारतीय कलाकारहरूसँग?
अब भारतीय कलाकार भनेर अब सबै भारतीय कलाकारहरूसँग त गरिएन,
सिनियर कलाकारहरू त कोही पनि आएन नि तपाईँहरूसँग अन्तर्क्रिया गर्नको लागि, किन?
होइन? अब जे जस्तो थियो त्यो आयो। अब यो के छ भने अब यो पहिलो चरण पनि हो, होइन? अब हाम्रो यो भ्रमण टोलीको उद्देश्य पनि त्यही नै हो कि एउटा कलाकारिता क्षेत्रबाट चाहिँ प्रतिनिधित्व होस् र जे जस्तो एटमोस्फियरमा यहाँ चाहिँ भारतीय पक्षहरूसँग बसेर कमसेकम नेपालले पनि आफ्नो कला क्षेत्र, सिनेमा क्षेत्रलाई चाहिँ नि एउटा गम्भीर रूपमा लिएको छ भन्ने सन्देश जाओस् भन्ने एउटा उद्देश्य हो। अब एक्सपेक्टेसन पनि मेरो यहाँ आइसकेपछि एकदम बृहत प्रतिनिधित्व हुन्छ भारतीय कलाकारहरूको, प्रतिनिधिहरूको उ गरिन्छ भन्ने त्यहाँसम्मको पनि हाम्रो थिएन, होइन? हामीले त के आशा गरेका थियौँ भने कमसेकम हाम्रो राष्ट्रले पनि हाम्रो नेपाली कला संस्कृति, विशेष गरिकन सिनेमालाई पनि राष्ट्रले चाहिँ एउटा अहम क्षेत्र भनेर मानेको छ र त्यही रूपमा चाहिँ नि आज पस्केको। अब यो पहिलो खुड्किला हो। हेर्नुहोस्, आउँदा दिनहरूमा अझ राम्रो भूमिकाहरू हुन सक्ला, अझ राम्रो चाहिँ यसलाई बृहत रूपहरू लिन सक्ला। र सिनेमाले चाहिँ नि अब दुई राष्ट्रको बिचमा हिजो अब जो जोसँग भेट भयो उहाँले एकजनाले त कुरै गर्नुभयो, उहाँ एउटा भारतीय चलचित्रको हास्य प्रधान पात्रमा चाहिँ काम गर्नुहुन्छ। उहाँले पनि भन्नुभयो कि नेपाल र भारतमा चाहिँ नि हेर्नुहोस्, उहाँ धेरै बलिउड फिल्ममा खेलिसक्नु भएको छ, होइन? उहाँ एकदमै प्रख्यात, एकदम सुपरस्टार व्यक्ति नभए पनि धेरै चाहिँ नि सिनेमा प्रेमीहरूको मन जित्नु भएको छ, होइन? उहाँले के भन्नुभयो भने नेपालबाट कलाकार र भारतबाट कलाकारहरू लिएर हामीले फिल्म बनायो भने इन्डियामा, नेपालमा त चल्छ चल्छ, इन्डियामा पनि त्यत्तिकै चल्छ, किनकि यहाँ पनि धेरै नेपाली समुदायहरू हुनुहुन्छ।
जोइन्ट भेन्चरमा जानुपर्छ भन्ने भारतीय कलाकारहरूको भनाइ हो।
हो, उहाँको मनसाय त्यही नै थियो। यदि भारतीय पक्ष पनि समेटियो र त्यसमा चाहिँ नि नेपाली पक्षलाई पनि समेटियो भने तपाईँले जुन 5 करोडको चाहिँ नि कुरा गर्नुहुन्छ त्यो 5 करोडको चाहिँ नि समुदायलाई ओगट्न सकिन्छ। किनकि चलचित्र भनेको तपाईँको 100% जनसमुदायलाई आकर्षण गर्ने त होइन। भारतमा 1 अरब जनसङ्ख्या छ, 1 अरबमा कतिले हेर्छ चलचित्र भन्नुहोस् त?
तर 5 करोड नेपाली भाषीहरू त भारतमा छन् आज, तर उनीहरूको प्रतिनिधित्व हुने गरी, उनीहरूको मन जित्ने गरी नेपाली चलचित्र बन्नु पर्यो।
हो,
त्यो भाषामा चलचित्र बन्दाखेरि राम्रो हुन्छ।
तपाईँको एक
तर नेपाली चलचित्रहरू भारतीय बजारमा किन आउँदैन राजेश हमालजी?
आछन् भारतीय बजारमा आउँदै नआउने भन्ने होइन।
तर जति आउनु पर्थ्यो त्यति आएका छैन राजेशजी।
पहिला पहिला त अझ हाम्रो मार्केट कहाँसम्म खुलेको थियो भने हाम्रो मार्केट भुटानसम्म खुलेको थियो। आज पनि म भुटान जाँदाखेरि मेरा विगतका चलचित्र हेरेको भुटानका समुदायहरूलाई चाहिँ नि अझ राम्रोसँग सम्झना छ। म पछिल्लो वर्ष भुटान जाँदाखेरि सबै भुटानीहरूले मलाई चिन्नुहुन्छ। बरु अहिले चाहिँ नि भुटानमा जान छोडेको छ। पहिला सुरुवातका दिनमा मेरो चलचित्रहरू एकदमै व्यवस्थित हिसाबले भुटानमा डिस्ट्रिब्युसन हुन्थ्यो, सिक्किम, दार्जिलिङ, मेघालय, आसामसम्म जान्थ्यो होइन। अब अहिले यो प्रविधिले गर्दाखेरि तपाईँको हात हातमा मान्छेको युट्युब छ, मोबाइल छ, त्यस कारण त्यो डिस्ट्रिब्युसन सिस्टम अलिकति टुङ्गेको छ। तर हाम्रो पहिला पहिला सुरुवातमा त तपाईँको दिल्ली, बम्बईमा यो के भन्छ आफ्टरनुन सो, मर्निङ सो व्यापक नेपाली चलचित्र चल्थ्यो, किनकि त्यो समुदायहरू हुनुहुन्छ मुम्बई यतातिर। त्यस कारण भारतमा नेपाली चलचित्र आउँदै आएनन् भनेर भन्दैन। अझ हामीलाई गुनासो त के छ भने भारतमा एउटै गुनासो हामीलाई के छ भने हाम्रा चलचित्रहरू यहाँ सेन्सर गराउनको लागि बढ्ता धेरै समय लागिरहेछ, जसले गर्दाखेरि हाम्रो चलचित्रहरू चाहिँ हामीले चाहेको समयमा रिलिज गर्न पाइरहेको छैनौँ। अब यहाँ समस्या के छ हेर्नुहोस्, हाम्रो भारतीय चलचित्र नेपालमा आयो भने तपाईँको भाषाको पनि प्रब्लम छैन, उसको पनि प्रब्लम छैन, आयो हेऱ्यो भोलिपल्टै चाहिँ सेन्सर उ हुन्छ। हाम्रो चलचित्र यहाँ सेन्सर गर्नु पर्यो भने सम्पूर्ण चलचित्रलाई पहिला हामीले हिन्दीमा अनुवाद गरेर दिनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसको लागि समय खर्चियो, हिन्दीमा अनुवाद गरिदियो अनि उहाँहरूले हेर्नुहुन्छ, उ गर्नुहुन्छ। त्यस कारण जुन समयमा तात्तातो हामीले पस्किनु पर्ने हो आजको घडीमा, त्यो तात्तातो हामी पस्किन सक्दैनौँ। त्यस कारण हिजो पनि कुरा आएको थियो हाम्रो इन्डियन महामहिमसँग, हाम्रो नेपालको इन्डियन महामहिमसँग, उहाँसँग के हामीले यही अनुरोध गरेका थियौँ कि अब त्यसरी हरेक नेपाली चलचित्रलाई चाहिँ हामीले भारतीय उसमा चाहिँ नि पहिला चाहिँ अनुवाद गरेर कथालाई अनि त्यो अनुवाद गरेर चाहिँ उहाँहरूले हेर्नुभन्दा बरु सिक्किममा पनि सेन्सर बोर्ड छ।
मन्जित सिंह पुरीसँग यो भ्रमणपछि साँच्चीकै नेपाली चलचित्र भारतीय बजारमा प्रवेश पाउँछ अब?
होइन, भारतीय बजारमा प्रवेश पाउँदै नपाएको भन्ने त छैन नि त।
होइन, जति पाउनु पर्थ्यो, जसरी आज सङ्ख्याको कुरा गरौँ, अनुपातको कुरा गरौँ न हामीले राजेशजी, त्यो अनुपातमा त भारतीय बजारमा नेपाली चलचित्रको उपस्थिति छैन नि आज।
होइन, अब हाम्रो चलचित्रहरू तपाईँको के छ भने नेपाली समुदायलाई जुन तपाईँले भन्नुभयो नेपाली समुदायलाई नै पस्किने हो हेर्नुहोस् होइन, त्यो चाहिँ जटिलता छ। धेरै नेपाली भाषीहरूले भारतीय भाषा हिन्दी भाषा बुझ्नुहुन्छ, तर धेरै हिन्दी भाषा बोल्ने भारतका व्यक्तिहरूले नेपाली भाषामा त्यति छर्लङ्ग स्पष्ट छैन
तर तपाईँलाई थाहा छ नेपालको जनसङ्ख्या 3 करोड, तर भारतमा नेपाली भाषीहरू 5 करोड छन्। उनीहरूको लागि चलचित्र नबनाउने हामीले?
पाउने। त्यसको लागि त हामीलाई सबभन्दा पहिलो खुड्किला भनेको यो सेन्सरसिपमा चाहिँ हामीलाई सहजता गरिदिनु पर्यो, ताकि जुन बेलामा हामी नेपालमा रिलिज गर्छौँ चलचित्र त्यही बेलामा यहाँ पनि हामी रिलिज गर्न सकौँ। अब यहाँ चाहिँ नि तपाईँको सेन्सरले टाइम लगाइदिने हुनाले हामीले त्यही किसिमको ताजा चलचित्र रिलिज गर्न सक्दैनौँ। त्यसैले मैले के भने भने त्यो धेरै प्रक्रियामा जानुभन्दा बरु सिक्किममा जहाँ नेपाली भाषीहरू छन् भारतका, उहाँहरूले चाहिँ नि हाम्रो सिनेमा सेन्सर गरिदिनु भयो भने उहाँहरूलाई त अनुवाद गर्नु परेन होइन। उहाँहरूले सेन्सर, उहाँ फेरि भारतीय मुलुककै हो उहाँहरू। यदि सिक्किमको चाहिँ सेन्सर बोर्डले नेपाली चलचित्रलाई चाहिँ नि सेन्सर गरिदियो भने प्रक्रिया अझ चाँडै हुन्छ।
राजेशजी, तपाईँ जुन किसिमको तामझामका साथ भारत आउनुभयो, तर रित्तै हात फर्किँदै हुनुहुन्छ होइन?
रित्तै हातभरि के पनि हातभरि केही लिन आएको थिइनँ म, केही लिनै आएको थिइनँ नि। यो त एउटा प्रक्रिया हो, एउटा सुरुवात हो।
जुन किसिमको एउटा सपना थियो नि तपाईँको, भारत आइसकेपछि बलिउडका चर्चित कलाकारहरूसँग अन्तर्क्रिया होला, कुराकानी होला, दुई देशबीचको सम्बन्धको बारेमा, चलचित्रको बारेमा, गीत र सङ्गीतको बारेमा भनेर तपाईँले जुन किसिमको एउटा सोच राख्नु भएको थियो त्यो त केही प्राप्त गर्न सक्नु भएन राजेशजी।
होइन, त्यस्तो एकदमै बृहत सोच लिएर पनि म आएको थिइनँ। म एउटा कुन प्रक्रियामा जान्छ भन्ने हिसाबले चाहिँ नि हेर्न पनि आएको थिएँ होइन। र त्यति असन्तोषजनक पनि होइन यो। तपाईँको के छ भने यो त एउटा प्रक्रियाको थालनी हो नि, यसबाट धेरै अपेक्षा गर्नु के छ र तपाईँको?
होइन, तर पनि भारतीय कलाकारहरू त धेरै छन् नि, हजारौँ छन् नि, तर तपाईँले 10 जनासम्म पनि अन्तर्क्रिया गर्न पाउनु भएन नि सङ्ख्याको कुरा गर्दाखेरि राजेशजी।
हो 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 5-7 जना आउनुभयो र अब एउटा व्यक्तिको पहलमा चाहिँ नि त्यो भएको हो।
निर्देशक होइन, निर्माताहरू, अभिनय गर्ने हिरो हिरोइनहरू कम देखिए नि त
हो हो
उपस्थिति त।
हो, तर जे जति मात्रामा आउनुभयो र त्यसमा त्यहाँ चाहिँ नि दुई चारजना फेरि राजनीतिक पक्षका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। समग्र रूपमा एउटा मूलभूत सन्देश जुन हामी दिन चाहन्थ्यौँ, मूलभूत सन्देश चाहिँ नि तपाईँको नेपालकोमा पनि चलचित्र क्षेत्र छ, नेपालमा पनि चलचित्र क्षेत्रमा प्रतिनिधि गर्ने कलाकारहरू हुनुहुन्छ भन्ने एउटा म सन्देश दिन चाहन्छु। त्यो सन्देश चाहिँ नि
त्यो सन्देश दिन तपाईँ सफल हुनुभयो यो भ्रमणमा?
कहीँ न कहीँ त्यो सन्देश त पूर्ति भएको छ नि तपाईँको, होइन? कहीँ न कहीँ सन्देश पूर्ति भएको छ। अब हामीले अब हाम्रो भारतीय महामहिमलाई पनि आफ्नो जुन जटिलता छ, होइन, दिनेश डिसीजीले पनि त्यो राख्नुभयो राम्रोसँग,
भारतीय कलाकारहरू नेपालमा जाँदाखेरि हङ्गामा मचिन्छ, व्यापक रूपमा चर्चा हुन्छ। तर आज तपाईँ नेपालको सुपरस्टार राजेश हमाल नयाँ दिल्लीमा आउँदाखेरि खोइ त चर्चा?
होइन? त्यसरी दाँजेर नहेर्नुहोस् न ऋषिजी, त्यसरी दाँजेर नहेर्नुहोस्। हामी कुन ठाउँमा छौँ त्यो वास्तविकताको चाहिँ नि भ्रम भएर हामी आएको होइनौँ। हाम्रो वास्तविकताको ज्ञान हुँदाहुँदै पनि हामी जे गरिरहेछौँ गर्व गरिरहेछौँ। हामी जहाँ कहाँ हौँ त्यसको लागि पनि हामीलाई गर्व छ, जुन राष्ट्रको नागरिक हौँ त्यसको लागि पनि हामीलाई गर्व छ। त्यो भनेको मतलब चाहिँ नि हामी एकदम बलवान छौँ, हामी तिमीहरूकै दाँजोमा आएका छौँ भनेर भ्रम पनि पालेका छैनौँ, होइन? दुनियाँमा धेरै राष्ट्रहरू हुन्छन्, कोही राष्ट्र ठुला हुन्छन्, कोही राष्ट्र शक्तिशाली हुन्छन्, कोही राष्ट्र साना हुन्छन्, होइन? त्यति शक्ति हुँदैन। त्यो वास्तविकता सबै हामीले चाहिँ ज्ञान भएर आएको
किनभने नेपाली चलचित्रकर्मी र भारतीय चलचित्रकर्मीको कुरा गर्दाखेरि अनायासै सम्बन्ध हुनुपर्छ भन्ने पक्षमा म छु, सहकारी हुनुपर्छ।
हो, हुनुपर्छ। तर यसलाई चाहिँ
तर तपाईँ नयाँ दिल्ली आइसकेपछि तरङ्गित वातावरण बन्न सकेन।
कस्तो मैले त्यस्तो एकदमै तरङ्गित होला भन्ने एकदमै ऊ त मैले पनि त्यो उ गरेको थिएँ।
होइन, सलमान खान नेपाल जानुभएको भए तपाईँलाई थाहा छ निकै तरङ्गित हुन्थ्यो वातावरण, ताप्थ्यो।
त्यो त अवश्य पनि हो नि, अवश्य पनि हो नि, अवश्य पनि हो नि। सलमान तपाईँले नाम लिनुभयो, ए उहाँ अमेरिका गएको भए सायद त्यति हुँदैन थियो जति मलाई थाहा छैन। अब ब्राड पिट भारत आयो भने हुन्छ होला, होइन? या हलिउडको स्टार कोही भारत आयो भने जति हङ्गामा हुन्छ, सायद भारतको कलाकार अमेरिका गयो भने त्यति हङ्गामा हुँदैन होला। अब यो त सबै कुराहरू छँदैछ नि संसारभरिको वास्तविकता। त्यो वास्तविकतामा चाहिँ नि भ्रम पालेर त हामी आएको होइनौँ नि यहाँ। हाम्रो त आफ्नो वास्तविकतालाई थाहा पाएरै, होइन, त्यसलाई स्वीकारेरै आएका हौँ। तर वास्तविकता जे जस्तो भए पनि जे गरिरहेछौँ हामी आफ्नो स्थानमा चाहिँ नि गर्व गर्छौँ।
अमिताभ बच्चन नेपाल जाँदाखेरि जनमत भत्तै बढ्छ,
भारतीय चलचित्रको विश्वभरिमा एउटा सशक्त चाहिँ नि स्थान छ, त्यो तपाईँ पनि स्वीकार्नुहुन्छ, म पनि स्वीकार्छु।
वातावरणै तात्छ, तपाईँलाई थाहा छ भारतीय कलाकारहरू नेपाल जाँदाखेरि।
अवश्य पनि बृहत उहाँहरूको उद्योग छ, बृहत उहाँहरूको अझ अहिलेको घडीमा आएर त झनै एउटा बृहत सशक्त चाहिँ नि उपस्थिति छ अन्तर्राष्ट्रिय जगतमा, जुन अनुपातमा हाम्रो छैन। त्यो भ्रम त हामीलाई छैन नि, होइन? हामीलाई त आफ्नो वास्तविकता हामीले चिनेका छौँ।
हमलाको हमला, हमलाको हमला,
तपाईँलाई मनपर्ने भारतीय चलचित्र कुन हो त आजसम्म?
म चाहिँ नि धेरैजसो नेपाली चलचित्रकै पारखी हुँ। हेर्नुहोस्, भारतीय चलचित्रहरू म धेरै कम हेर्छु, धेरै कम हेर्छु।
तपाईँ हेर्नुहुन्छ नि त भारतीय चलचित्रहरू, पछिल्लो समय तपाईँले हेरेको भारतीय चलचित्र कुन हो भन्नुहोस् त?
म धेरै कम भारतीय चलचित्र हेर्छु। मैले भारतीय चलचित्र हेरेँ भने पनि अलिकति ट्र्याकबाट हटेर हेर्छु। मैले पछिल्लो चलचित्र हेरेको के हेरेँ कि टिफिन बक्स भन्ने हेरेँ कि भारतीय मूलधारको चलचित्र धेरै कम हेर्छु। टिफिन बक्स तपाईँले सुन्नुभएको छैन?
म तपाईँले भन्नुभयो भन्नुहोस् त।
सुन्नुभएको छैन? हेर्नुहोस् न है, यहाँको इरफान खान भन्ने कलाकार त सुन्नुभयो होला नि, हो, उहाँले खेल्नुभयो।
अँ, सुनेको छु।
अब तपाईँले सुन्नुभएको छैन टिफिन बक्स, होइन? भनेपछि हिन्दी भाषामा बन्ने चलचित्रहरू धेरै कम मात्रै मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ। अब त्यही हो, त्यसरी हेर्छु म। मूलधारको एकदमै प्रख्यात भारतीय चलचित्रहरू चाहिँ नि हेर्दै हेर्दिनँ भने पनि भयो।
उसमा तपाईँलाई मनपर्ने भारतीय कलाकार को हो त?
मलाई मनपर्ने र जसरी कलाकारितालाई उहाँले अगाडि बढाउनु भएको छ, बढाउन सक्षम हुनुभएको छ, जुन गतिमा चाहिँ नि उहाँहरूले आफ्नो चाहिँ नि प्रोफेसनल लाइफलाई लानुभएको छ, व्यक्तिगत जीवनलाई लानुभएको छ, त्यसबाट चाहिँ नि म काफी प्रभावित छु। त्यो हुनुहुन्छ अमिताभ बच्चनजी।
अमिताभ बच्चन तपाईँलाई मनपर्ने कलाकार हो।
उहाँले आफ्नो हेर्नुहोस् न, अहिलेको सम्म 78 77 कति वर्ष हुनुभयो, अहिलेसम्म उहाँले चाहिँ नि आफ्नो कला क्षेत्रलाई चाहिँ नि निरन्तरता दिइरहनु भएको छ। त्यो धेरै थोरै कलाकारको चाहिँ नि भाग्यमा पर्छ।
राजेश हमालको मनमा बसेको नायिका को हो त भारतीय चलचित्र बजारको?
मेरो त्यस्तो चाहिँ छैन, एउटा पर्टिकुलर भन्ने छैन। अब कुनै चलचित्र हेरेँ र उहाँको काम मन पऱ्यो भने फलाना राम्रो काम गरेछ भन्ने हो, तर फेभरेट यही हो भनेर एकदम ठोक्काका साथ
अभिनयको कुरा गर्दाखेरि तपाईँलाई मनपर्ने को हो त भारतीय चलचित्र क्षेत्रको नायिका?
होइन, त्यो एकदमै ठोक्काका साथ म त्यसरी भन्नै सक्दिनँ। एकताका म खुब चलचित्र हेरेको, एउटा तब्बुजी भन्ने हुनुहुन्थ्यो, तब्बु, उहाँहरूको मैले हेरेको थिएँ। अरू चाहिँ म त्यस्तो एकदमै ठोक्काको साथ चाहिँ भन्न सक्दिनँ।
उसमा नेपाली चलचित्र क्षेत्रको नायिकामा तपाईँलाई को मनपर्छ त?
नेपाली चलचित्रको क्षेत्रको नायिकाहरू त मेरै कालखण्डको पनि धेरै हुनुहुन्छ, अहिलेको पनि धेरै हुनुहुन्छ। मनपर्ने नपर्ने आफ्नो ठाउँमा छ, तर एउटा कुरा म के भन्छु भने नेपाली चलचित्र क्षेत्रमा जति पनि नायिकाहरूले आफ्नो कलाकारितालाई निरन्तरता दिनुभएको छ, केही हदसम्ममा सफल पनि हुनुभएको छ, उहाँहरूको चाहिँ म धेरै कदर गर्छु। किनकि एउटा सुन्नुहोस् न, एउटा नायिकालाई हाम्रो जस्तो कला नेपाली सिनेमा क्षेत्रमा एउटा सक्सेसफुल बिन्दुमा पुग्नको लागि धेरै किसिमका चुनौतीहरूको चाहिँ सामना गर्नु परेको हुन्छ।
को हो भन्नुहोस् न नाम।
त्यो सबै परिस्थितिको सामना गरेर पनि उहाँ यदि सफल हुनुहुन्छ भने त त्यो सफलता हासिल गरेको प्रत्येक नायिकालाई हामीले सल्युट गर्नुपर्छ। किनकि त्यति सजिलो छैन नेपाली चलचित्र क्षेत्रमा एउटा नायिका भएर त्यो पनि एउटा सफलको बिन्दुमा पुग्नुको लागि त्यति सहज कुराहरू होइन।
तर तपाईँले नाम त भन्नु भएन नि त तपाईँलाई मनपर्ने।
अब त्यस्तो धेरै छन् नि तपाईँको, अब धेरै छन्। अब एउटा दुइटाको नाम लिएर चाहिँ नि म अरूकोलाई चाहिँ नि गौण गराउन चाहदिनँ। आफ्नो आफ्नो कालखण्डमा धेरै नायिकाहरू हुनुहुन्छ, अहिले पनि नयाँ नयाँ आइरहनु भएको छ, उहाँहरूले नै थेगिरहनु भएको छ होइन। त्यस कारण सबैको भूमिका त्यही नै छ तपाईँको।
तपाईँ महानायक, अनि नायकमा चाहिँ तपाईँलाई मनपर्ने को त फेरि?
अब एउटा पर्टिकुलर नभन्नुहोस् न, हेर्नुहोस् म समग्र चलचित्र क्षेत्रको चाहिँ नि व्यक्ति हुँ होइन। दर्शकहरूले चाहिँ नि ओ मलाई फेभरेट यो मनपर्छ त्यो मनपर्छ भन्ने हो। अब हामीले त कसरी हेर्ने हो भने ओहो भोलि मैले चलचित्र बनाएँ भने यो एकदम राम्रो कलाकारिता गर्छ, के अरे मेरो फेभरेट हो त्यस कारण यसलाई लिन्छु भनेर म लाग्दिनँ। मैले मेरो कथा कस्तो छ, मैले उभ्याउन खोजेको पात्र कस्तो छ, त्यो पात्र अनुसार कसलाई को सुहाउँछ, को राम्रो गर्छ भनेर लिने हो। हामीले त्यसरी हेर्छौँ। दर्शकहरूले चाहिँ कसरी हेर्नुहुन्छ भने होइन मेरो यो फेभरेट हो, मलाई मनपर्ने यो हो भनेर भन्नुहुन्छ। हामीले चाहिँ एकदमै यो फेभरेट यो फेभरेट भनेर भन्दैनौँ।
उसमा तपाईँलाई मनपर्ने राजनेता को हो त नेपालको भन्नुहोस् आज?
आजको परिवेशमा,
अहिलेको परिवेशको कुरा गर्नुहोस् तपाईँ।
अहिलेको परिवेशमा चाहिँ म एकदमै यसमा सधैँ दृढ छु कि आजको घडीमा मलाई लाग्छ कि केपी ओलीजी चाहिँ नि आजको नेपाली राजनीतिक परिवेशमा अपरिहार्य व्यक्ति हो।
किन भन्नुहोस् त केपी शर्मा ओली तपाईँलाई मनपर्ने कारण के हो?
मलाई मनपर्ने कारण तपाईँको धेरै छ। उहाँले अहिलेको राष्ट्रको मर्मलाई सही ढङ्गबाट प्रतिबिम्बित गर्नुहुन्छ। एउटा नेतामा हुनुपर्ने गुण उहाँमा छ। नेतामा हुनुपर्ने गुण भनेको तपाईँको खालि राजनीतिक पक्षलाई मात्रै नभएर एउटा व्यक्तिका गुणहरू हुन्छन्, त्यो पनि हुनुपर्छ। उहाँ सहज रूपमा विभिन्न पृष्ठभूमि, विभिन्न व्यक्तिहरूसँग हुलमिल गर्न सक्ने क्षमता पनि छ। वातावरण अनुसार आफूलाई प्रस्तुत गर्ने योग्यता क्षमता पनि छ उहाँमा, जुन धेरै कम राजनीतिज्ञमा हुनुहुन्छ। राजनीतिक पक्ष ओगटेका त धेरै नेता हुनुहुन्छ, तर समग्र होइन, किनकि नेतामा हुनुपर्ने खुबी त त्यो हो नि। राजनीतिक पक्ष त आफ्नो ठाउँमा छँदैछ, तर समाजमा त विभिन्न पक्षहरू हुन्छ, विभिन्न आयाम हुन्छ।
होइन, केपी ओली दूरदर्शी नेता हो भनेर तपाईँको ठम्ब्याइ छ पछिल्लो समय।
आजको घडीको लागि हो उहाँ, आजको घडीको लागि नेपाललाई नेतृत्व गर्न चाहिँ नि उहाँ असाध्यै सक्षम हुनुहुन्छ
तपाईँ एमाले बन्दै हुनुहुन्छ, उस भए बन्ने सम्भावना बढी छ।
भन्ने छैन, म छैन।
केपी शर्मा ओलीको मन जित्दै हुनुहुन्छ तपाईँ।
म हेर्नुहोस् नेपालको नागरिक हुँ। नेपालको नागरिक भएको खण्डले मलाई यो नेता मन पर्यो भन्ने मेरो हक छ होइन।
तर तपाईँ एमालेमा प्रवेश गरेर राजनीति गर्न सक्नुहुन्न अब भविष्यमा?
त्यही हकलाई प्रयोग गरेर मैले उहाँलाई मन पराएको हुँ। तर मेरो पार्टीगत हिसाबबाट जाने कुनै मनसाय नै छैन।
होइन, भविष्यमा जान सक्नुहुन्न तपाईँ एमालेमा राजेशजी?
भविष्यमा जे पनि गर्न सकिन्छ, तर अहिले म
त्यसो भए तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली, मनपर्ने पार्टी पनि त एमाले हुनसक्छ नि भविष्यमा। अथवा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा एकता हुँदैछ, एमाले र माओवादी केन्द्र मिल्दैछ, 9 गते घोषणा छ वैशाख, त्यसपछि तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेर राजनीति गर्न सक्नुहुन्न? आज बताउनुहोस् त तपाईँ।
मेरो प्रवेशको चाहिँ म भन्दिनँ है, तर के छ भने हाम्रो संविधान एउटा लोकतान्त्रिक संविधान हो होइन। जति पनि पार्टीहरू हुनुहुन्छ, चाहे कम्युनिस्ट पार्टी हुन्, वामपन्थी पार्टीहरू हुन्, उहाँहरू चाहिँ लोकतन्त्रकै छातामुनि नै हुनुहुन्छ। लोकतन्त्र अस्वीकार्य कसैलाई पनि छैन होइन।
म पनि लोकतन्त्र प्रेमी हो। त्यसकारण लोकतान्त्रिक संविधानको तल केही समाजवादी धारणा र विचारहरू छन् भने त्यो राम्रो पक्ष पनि हो हाम्रो जस्तो राष्ट्रलाई, जुन चाहिँ नि असाध्यै गरिब र निम्न वर्ग भएको राष्ट्रलाई चाहिँ नि समाजवादी विचार भएको चाहिँ नि जरोको चाहिँ नि उत्थान हुने योजनाहरू धेरै आउन सक्छन् भन्ने आशा गर्ने हो। त्यो हिसाबबाट लोकतान्त्रिक छातामुनि चाहिँ नि समाजवादीको विचार, समाजवादी चाहिँ नि धारणाहरू अगाडि बढाउनु।
होइन, कम्युनिजम तपाईँलाई मनपर्छ। त्यसो भए
कम्युनिजम भनिनँ मैले, म कम्युनिस्ट होइन,
तपाईँले भन्नुभएको थियो म कम्युनिस्ट हुन सक्दिनँ भनेर। मलाई
हुन सक्दैन होइन, म होइन कम्युनिस्ट। र
तपाईँ कङ्ग्रेसमा प्रवेश गर्ने चर्चा पनि चल्यो विगतमा,
कम्युनिस्ट होइन भन्ने बित्तिकै म कङ्ग्रेस हुँ भनेर त नभन्नुहोस् न,
तर पछिल्लो समय आएर तपाईँ आफ्नो धार विचार परिवर्तन गर्दै हुनुहुन्छ।
कहिले पनि गरेको छैन मैले।
तपाईँ डेमोक्रेटबाट कम्युनिस्ट बन्दै हुनुहुन्छ,
म डेमोक्रेट अहिले पनि हो।
तर कङ्ग्रेसमा जाने तपाईँको चर्चा थियो। सुशील कोइरालासँग गएर तपाईँले भेट्नु भएको थियो, मलाई थाहा छ राजेश हमालजी।
म डेमोक्रेट अहिले पनि हो भनेर किन भन्छु भने हाम्रो संविधान पनि त डेमोक्रेटिक हो नि। जोसुकै सत्तामा आए पनि हाम्रो संविधान त डेमोक्रेटिक संविधान हो, त्यसलाई त कसैले नकार्न मिल्दैन। त्यही डेमोक्रेटिक कन्स्टिट्युसनकै छातामुनि रहेर चाहिँ नि सबैले चाहिँ नि आफ्नो क्रियाकलाप गर्ने हो, होइन? त्यही नै हो। अझ त मैले भने नि कि अब मैले अस्ति नै पनि भन्दै आइरहेको थिएँ, राष्ट्रले त हाम्रो जस्तो राष्ट्रले त फाइदा कहाँ उठाउन सक्छ भने जहाँ विचारमा व्यक्ति चाहिँ नि पुँजीवाद छ र मर्म र भावनामा चाहिँ नि समाजवाद छ त्यो नेताको।
किनभने तपाईँले भनेको कुरा मैले बुझेँ, आशय बुझिरहेको छु। अन्तत गएर तपाईँ पोलिटिकल पार्टीमा जानुहुन्छ
अन्त त मलाई थाहा भएन है, अन्त त मलाई थाहा भएन, तर म आफ्नै कलाकारिता क्षेत्रलाई नै म चाहिँ नि ओगट्न चाहन्छु अहिलेको घडीमा।
भविष्यमा, केही वर्षपछि राजनीतिमा प्रवेश गर्ने सम्भावना छ। आज खुलासा गर्नुहोस्,
तर राष्ट्रको गतिविधिमा चाहिँ नि अलिकति चासो राख्ने, इन्ट्रेस्ट राख्ने काम चाहिँ नि मेरोबाट भइरहने रहन्छ।
तपाईँ राजनीतिबाट अलग हुन सक्नुहुन्न।
समाजमा बसेपछि राजनीतिबाट एकदमै अलग अछुत भएर त कसरी बसिन्छ र, होइन?
त्यसमा राजनीति पार्टी खोल्ने तपाईँको चाहना पनि छैन,
अहिले छैन,
त्यो सम्भावना पनि छैन।
छैन।
यो भ्रमण सफल भएन केपी शर्मा ओलीको।
जुन उद्देश्यको लागि आएको थियो त्यो उद्देश्यको त सफल भयो नि, होइन?
उसमा ओली र मोदीको केमिस्ट्री मिल्यो, ठ्याक्कै भनिदिनुहोस् मलाई, विकास र समृद्धिको कुरा गर्दाखेरि।
अन्डरस्ट्यान्डिङ राम्रो भएको छ दुई पक्षबीच,
अब नेपालले उन्नति र प्रगति गर्छ आर्थिक रूपमा,
गर्नुपर्छ, किनकि आजको मेन उद्देश्य पनि त्यही नै हो नि। र प्रधानमन्त्रीले असाध्यै सरल भाषामा भन्नुभएको छ, उहाँले खालि राष्ट्रको विकास, आर्थिक वृद्धिको मात्रै कुरा गर्नु भएन, असाध्यै सरल भाषामा आजको न्युज पेपरमा कोटेसन पनि छ। उहाँले के भन्नुभयो भने उहाँको उद्देश्य नेपाली जनजीवनलाई कसरी उकास्न सकिन्छ, नेपाली जनजीवनको जीवन स्तरलाई कसरी माथि ल्याउन सकिन्छ र उहाँ त्यो समाजलाई कसरी खुसी बनाउन।
त्यसको लागि यो भ्रमण माइलस्टोन बन्यो।
उहाँले खालि प्रस्पेरिटीको मात्रै कुरा गर्नु भएन हिजो, प्रस्पेरिटी प्लस ह्याप्पिनेसको कुरा गर्नुभयो।
अब पारिवारिक कुरा गर्न चाहन्छु। विवाह गरेको 3-4 वर्ष भइसक्यो, राजजीको सन्तान चाहिँ जन्मेन नि, किन?
सन्तानको विषयमा त परिवारमा कुनै योजनाहरू हुन्छ, होइन? अब अहिलेसम्म तपाईँलाई के भन्न सक्छु भने हाम्रो योजना विपरीत चाहिँ के पनि भइरहेको छैन,
भाउजूसँग समझदारी अनुसार नै तपाईँ अगाडि बढ्नु भएको छ।
होइन? जे जस्तो अवस्थामा हाम्रो वैवाहिक जीवन चलिरहेछ त्यो योजनाबद्ध रूपमै चलिरहेछ। त्यस कारण जे जस्तो हाम्रो पारिवारिक प्रक्रिया चलिरहेछ त्यो घर सल्लाह अनुसार नै चलिरहेछ।
राजेश हमालको उत्तराधिकारी चाहिँदैन देशमा?
अब उत्तराधिकारी त कृष्णप्रसाद भट्टराईको पनि चाहिन्थ्यो,
तपाईँको खोजेको मैले राजजी,
राजा वीरेन्द्रको पनि चाहिन्थ्यो, होइन? भयो राम्रो हो, तर हुनैपर्छ भन्ने पनि छैन, किनकि व्यक्ति एकदम आफ्नो उत्तराधिकारीको मार्फत चिनिने भन्दा पनि व्यक्ति आफ्नो क्रियाकलापबाट चिनिने हो, आफ्नो क्रियाकलापबाट अमर रहने हो।
तर सन्तान त चाहियो राजेश हमालको। आज यत्रो क्रेज छ तपाईँको।
आज आज यतिका दिग्गज व्यक्तित्व महात्मा गान्धीलाई सम्झिनुको लागि उहाँको पुस्ताको नाम त लिनु पर्दैन नि, हैन?
तर नरेन्द्र मोदीको पनि सन्तान छैन, भारतीय प्रधानमन्त्रीको।
छैन, सन्तान भए पनि लिनु पर्दैन नि। रविन्द्रनाथ टगोरलाई सम्झिनको लागि उहाँको पुस्तालाई सम्झिनु पर्दैन। हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई सम्झिनलाई उहाँ कसको बाउ हुनुहुन्छ भनेर चिन्नु पर्दैन। त्यही कारण हरेक व्यक्तिले, ठुला सुठीले उहाँहरू जस्तो व्यक्ति र म जस्तो व्यक्तिले पनि के भने आफ्नो आफ्नो क्रियाकलाप, आफ्नो कृति।
त्यसो भए तपाईँको सन्तान नहुन सक्छ।
बिहे त नहुने सम्भावना थियो, भइहाल्यो होइन। म त अझ बिहे नगर्ने पक्षमा पनि थिएँ, विवाह भइहाल्यो। कमसेकम एक खुर
विवाह चाहिँ दबावको कारणले भएको हो,
यदि कतैबाट दबाब थियो भने आफ्नो मनकै दबाब थियो,
अरू कसैको बाह्य दबाब थिएन। विवाह गर्नुपर्छ राजेश हमालले भन्ने,
विशुद्ध मनको दबाबले गरे विवाह।
लभ म्यारेज गर्नुभयो।
विवाह मैले गरेको होइन, भइदिएको हो।
कसरी भइदियो विवाह तपाईँको?
अब जोसँग विवाह भयो ऊ भेटियो, परिस्थिति बनियो, कुनै योजना बिना, होइन। अब कहिले कहिले के हुँदो रहेछ भने तपाईँलाई हुन लेखेको कुरा चाहिँ नि तपाईँको चाहना नहुँदा हुँदै पनि हुँदो रहेछ, अनि भइसकेपछि फेरि तपाईँ त्यसमा खुसी पनि हुनुहुन्छ।
अहिले खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु म,
बेखुसी हुने कारण छैन, आधार छैन।
छैन छैन, आफ्नो वैवाहिक जीवनलाई लिएर खुसी छु, ऊ छु, र आफ्नो वैवाहिक जीवनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि सरसल्लाहमै चलिरहेछ। त्यो नै सबभन्दा राम्रो।
विवाह भइसकेपछि धेरै मान्छे पछुताउँछन्, राजेश हमाल पछुताउनु भए भएन।
म पछुताएको छैन। धेरै पनि पछुताउँछन् भनेर नभन्नुहोस् न, केही व्यक्ति पछुताउँछन् होला। विवाह भनेको त धेरै व्यक्तिहरू त वैवाहिक जीवनमा खुसी नै हुनुहुन्छ।
तपाईँ व्यवस्थित हुन सक्नुभयो विवाहपछि? परिवार व्यवस्थित भयो?
भएको छौँ हामी, भएको छौँ।
समय म्यानेज गर्न सक्नु भएको छ भाउजूलाई?
समय म्यानेजमेन्ट भनेको त दुई पक्ष समझदारीमा हुन्छ नि। अर्को बाहिरको व्यक्तिले हेर्ने भन्दा पनि दुई पक्ष बिचकै समझदारी छ त, त्यो हुनु पऱ्यो नि, होइन? यदि समझदारी छैन, होइन म 6 महिना आफ्नो काममा जान्छु, 1 महिना मात्रै सँगै बस्न सक्छु भन्नेमा समझदारी छ भने पनि त्यो म्यानेजमेन्ट भएकै भयो। आफ्नो आफ्नो घर व्यवहार हेरेर, आफ्नो आफ्नो चाहिँ नि वातावरण हेरेर घर सल्लाहमा नै चिजहरू चल्ने हो। कुनै घर सल्लाह होला होइन म त 4 वर्ष बाहिर जानुपर्छ अनि हरेक 4 वर्षपछि 2 महिना तिमीसँग बिताउँछु भनेर घर सल्लाह त्यही अनुसार मिल्यो भने त्यो म्यानेजमेन्ट भएकै भयो। होइन कसैले चाहिँ नि मलाई चाहिँ नि हप्तामा चाहिँ नि 5 दिन दिएर पुगेन, 7 दिन दिनुपर्छ भन्यो भने फेरि त्यो 5 दिन मात्रै दिँदाखेरि पनि त्यहाँ मिसम्यानेजमेन्ट भएको देखियो हप्तामा।
त्यसो यो अन्तिम प्रश्न, भाउजूको तपाईँलाई मनपर्ने कुरा के हो?
अब हामी दुईजनाको समझदारी र त्यही नै हो वैवाहिक जीवनमा। सायद तपाईँलाई पनि त्यही नै होला होइन, किनकि दुईवटा सम्बन्धको जोडीको मनपर्ने पक्ष के हुन्छ, आफ्नो आफ्नो अर्धाङ्गी या होइन आफ्नो स्पाउसले, लोग्नीले स्वास्नीको, स्वास्नीले लोग्नीको चाहिँ नि लभ होस्, केयर होस्, समझदारी होस्,
समझदारी होस्, असमझदारी कहिल्यै नहोस्,
अफेक्सन होस्, त्यही नै अपेक्षा गर्ने हो नि, हो होइन?
सम्बन्ध विच्छेद कहिल्यै नहोस्।
सम्बन्ध विच्छेदको त शब्द प्रयोग गर्नै परेन नि, जहाँ समझदारी छ।
चलचित्र क्षेत्रमा लागेका नायक नायिकादेखि लिएर धेरैको सम्बन्ध विच्छेद भएको
समाजमा त्यो त भइ नै हाल्छ, समाजमा त हुन्छ नि।
हामीले देखेका छौँ।
तपाईँको समाजमा तपाईँले चलचित्रमा देखिन्छ, तर आम जनसमुदायमा भइरहेछ अहिले व्यापक।
सम्बन्ध विच्छेद
आम जनसमुदाय धेरै वृद्धि भएको छ नि नेपालमा पहिलाको तुलनामा। आम जनसमुदाय चलचित्रमा त तपाईँहरूले चाहिँ लेख्नुहुन्छ, उ गर्नुहुन्छ र दुई चारवटा उदाहरण देखियो भने पनि त्यसलाई व्यापक देखिएको हुन्छ। तर तपाईँहरूले यो कुरा पनि गर्नुहोस्, यतिका नेपाली दाजुभाइ दिदी बहिनीहरू विदेशमा कामको लागि जानुभएको छ, कतिको घर परिवारहरू भाँडिएको छ, बिग्रेको छ, तहस नहस भएको छ, कोही गाउँमा बस्नुहुन्छ, कोही साधारण जीवन बिताइरहनु भएको छ, त्यही समुदायमा चाहिँ कति वृद्धि भएको छ यस्तो सामाजिक संरचना भताभुङ्ग भएको।
तहस नहस भएको छ।
परदेशमा गएर एउटा आर्थिक समृद्धि त केही हदसम्ममा आयो, तर सामाजिक पक्ष त भताभुङ्ग छ नि हाम्रो, होइन? हाम्रो सोसल फेब्रिक त च्यात्तिन लाग्छ। हामीले त्यहाँनिर त्यो सामाजिक पक्षलाई कम्प्रोमाइज गरेर विदेश गएर आर्थिक पक्ष सबल होस् भनेर चाहिँ आफ्नो सामाजिक पक्षलाई चाहिँ कम्प्रोमाइज गरिरहेछौँ। नत्र समाजमा त तपाईँको लोग्नी स्वास्नी बाल बच्चा सँगै बस्ने, दिउँसो काम गर्न जाने, साँझ फेरि एउटा परिवार युनिट आएर सरसल्लाह गर्ने बस्ने हुन्छ। हाम्रो बहुसङ्ख्यक नेपालीहरूको त्यो भाग्य कहाँ छ? बुवा कहीँ खाडीमा हुनुहुन्छ, आमा कोही इजरायलमा हुनुहुन्छ, छोराछोरी कोही फुपूले या आमाले या मामाले हेरिरहनु भएको छ, कोही बोर्डिङ स्कुलमा छन्। अनि त्यो हिसाबले त कहीँ न कहीँ सामाजिक संरचना त भताभुङ्ग भएको छ। अब यो सब कारण के को हो भने आर्थिक परिस्थितिको लागि। र आर्थिक परिस्थिति उन्नतिको लागि चाहिँ हामीले आफ्नो सामाजिक पक्षलाई चाहिँ नि कम्प्रोमाइज गरिरहेछौँ।
Thank you so much Rajeshji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome, welcome,
Thank you so much.
welcome.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।